आज असार 15, आज त अब दही चिउरा खान पर्यो भन्दै यसो बुटवल शङ्करनगरमा नगर यो खलार किराना पसल दुध डेरीमा गएँ। बाटोमा यस्तो हिलो पानी परेर बिजोक रमाइलो भने यहाँ यति ठुलो बिल्डिङ रहेछ, यहाँ त कति ठुलो। यहाँ र सरर गएँ। यहाँबाट गइसकेपछि ठ्याक्क एउटा अटो गयो। अटो गइसकेपछि यहाँ सरर सरर हिँड्दै आएँ। हिँड्दै गएपछि सरर गएँ। सरर गएपछि यति राम्रा राम्रा भवन बनाएछन्, बाटो पनि ठ्याक्क राम्रो, गाडी ओहोर दोहोर गरेका। अनि त्यसपछि सरर गएँ। गइसकेपछि हिँड्दैछु, हिँडेको हिँड्दै हिँडेको हिँड्दै गएँ। फेरि यति राम्रो चाहिँ पानी फ्यास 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 पऱ्यो। अनि त्यसपछि यहाँ सरर गएको एउटा कार अगाडिबाट सट्टै गइदियो। त्यहाँबाट सरर हिँडेँ, पानी फ्यास फ्यास परेको। यहाँ जान्छ भन्दा गाईहरू, यस्ता गाईहरू छोडेको बाटोमा। अनि त्यसपछि फेरि यहाँबाट सरर हिँडेँ। हिँडेपछि सरर हिँडेँ। हिँडिसकेपछि अब म खरा दुध डेरीमा पुगेँ। खनाल दुध डेरीमा पुगेपछि त्यसपछि भित्र प्रवेश गरेँ। भित्र प्रवेश गरिसकेपछि भित्र यति रमाइलो रहेछ। यसपछि यहाँ दुध, यहाँ दही राख्दै हुनुहुने रहेछ दाइले, यति राम्रो रहेछ। सरर हिँड्दै यति राम्रो रहेछ यहाँ दुध डेरी त। दाइले फेरि एउटा दही राख्दै हुनुहुन्छ मलाई। त्यहाँदेखि ठ्याक्क पसल देखेँ, दही पनि कति राम्रो, यति राम्रो रहेछ दहीलाई हेर्नुहोस्। अनि त्यसपछि फेरि फ्रिजमा गएर हेरेको, यति राम्रो प्याकिङ गरेर राख्नको कति मजा हो। आज त असार 15 दही चिउरा खाएर रमाउन पर्यो भनेर ठ्याक्क आइयो, यति राम्रो रहेछ। त्यसपछि त्यहाँ प्याकिङ गर्दै हुनुहुन्छ, त्यहाँ जोख्न पर्यो। त्यसपछि हातमा राखेँ। हातमा ल्याइसकेपछि हिँडेँ, सरर हिँडेँ। अब त घर जान पर्यो भनेर सरर हिँडेँ। सरर हिँडेँ। अब के गर्ने भनेको एउटा स्कुटी दाइलाई बोलाएको थिएँ, स्कुटी चाहियो भन्दै ठ्याक्क यहाँ गएँ, पसलमा गएको। यहाँ यति राम्रो रहेछ, मोबाइल सेन्टर रहेछ, यहाँ मोबाइल चस्मा कति राम्रो। यहाँ फेरि कपडा पसल रहेछ, कपडा धेरै राम्रा रहेछन्। अहिले आउन अब यो स्कुटीमा सरर लिएर जान पर्यो घर भनेर अब हिँड्न लागेँ। त्यसो फेरि ठाउँ बिचमा केरा स्याउहरू रहेछ। त्यसपछि सरर हेर्न गएँ। हेरिसकेपछि एउटा खाएँ, तर खाना गएको पनि तर खाना खाइनँ। सरर हेरेँ। हेरिसकेपछि अब त स्कुटी लिएर जानु पर्यो दाइ भनेर दाइलाई स्टार्ट गर्न लगाइदिएँ। स्टार्ट गरेर अब सरर स्कुटी जानु पर्यो भनेर स्कुटी सरर गइयो। त्यहाँबाट यति राम्रो, यति पछाडि बसेर म सरर गएँ। सरर गइसकेपछि आनन्द आयो, हावा खाँदै, गर्मीको हावाले। त्यसपछि ठ्याक्क यो अगाडिको दृश्य देखाउँदै हिँडियो। यति राम्रो दाइसित मजाका गफ गरियो। सरर यहाँ हिँड्ने हो, यति राम्रो। सरर अगाडि अगाडि पुरा हामीलाई ओभरट्याक गरेछन्, बाइकहरू ओभरट्याक पुरा यहाँ फर्निचरहरू रहेछन्। त्यसपछि यहाँबाट सरर हिँडेँ। हिँडिसकेपछि हरियाली रहेछ, सरर गइयो। गइसकेपछि ठ्याक्क त्यहाँ मान्छे जम्मा रहेछ। के रहेछ भनेको त्यहाँ चाहिँ स्कुलमा आफ्ना बालबच्चा ल्याउन आउनुहुने रहेछ। त्यसो यहाँ सरर गइयो। गइसकेपछि ठ्याक्क अब चाहिँ हाम्रो होलसेलमा हिँडियो, पुनः पुनः लागियो। अब सरर हिँडियो, यस्तो रहेछ। ल हेर्नुहोस्, बाटोमा यस्तो राम्रो रमाइलो गर्दै आइयो। त्यसपछि ठ्याक्क म आफ्नो होलसेलमा आइयो। होलसेलमा गएपछि अब माथि गएर दिन पर्यो भनेर माथि आएर ठ्याक्क अन्टीलाई दिएँ। त्यसपछि यहाँ दही चिउरा भएर रहेछ,